बहसमा स्वागत छ। आजको कार्यक्रममा हामीले विशेष गरी नवलपरासीको सुस्ता गाउँपालिकामा कोरोना भाइरस रोकथाम र नियन्त्रण यसैगरी बचावटका लागि गरिएको गतिविधि र राहत वितरणको समग्र अवस्था विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाका अध्यक्ष राम प्रसाद पाण्डे। स्वागत छ पाण्डेजी यहाँलाई।
धन्यवाद।
विशेष गरी नवलपरासीको सुस्ता गाउँपालिकाले यो कोरोना भाइरसको रोकथाम र बचावटका लागि विभिन्न काम गर्दै आएको छ। त्यो कामको प्रोग्रेस अहिले कहाँ पुगेको छ?
धन्यवाद। सुस्ता गाउँपालिकाले अहिले यो विश्वव्यापी रूपमा फैलिँदै गरेको महामारी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट सुस्ता गाउँपालिका सुस्ताको वासीहरूलाई बचाउनका निमित्त सुरुवातको अवस्थादेखि नै विभिन्न चरणहरूमा चरणबद्ध तरिकाले काम गर्दै आइरहेको छ। सर्वप्रथम त हामीले जनचेतना फैलाउने कामहरू गऱ्यौँ। यसका निमित्त स्थानीय भाषामा समेत पत्रपत्रिका, पम्पलेटहरू, पोस्टरहरू, ब्यानरहरू बनाएर गाउँ गाउँ चोक चोकहरूमा टाँस्ने काम गरियो। जिङ्गल बजाएर हामीले सबै नागरिकहरूलाई सचेत गराउने काम गऱ्यौँ र त्यसपछि हामीले सुस्ता गाउँपालिका यो खुल्ला सिमाना भएको कारणले गर्दा हामीले एउटा मात्रै नाकालाई सुचारू गरेर वडा नम्बर 5 को नथै नगरलाई सुचारू गरेर अरू सबै नाकाहरूलाई बन्द गर्ने काम गऱ्यौँ र त्यहाँ हेल्प डेस्क राख्यौँ। त्यसपछि दोस्रो चरणमा हामीले सुस्ता गाउँपालिकाका विभिन्न टोलहरूमा तेस्रो मुलुकबाट र मुख्य गरी भारतबाट आउनुभएका नागरिकहरूलाई सुरक्षित साथ राख्नका निमित्त क्वारेन्टाइनहरू 3 ठाउँमा स्थापना गऱ्यौँ। सुस्ता 1 को युनाइटेड एकाडेमीमा, सुस्ता 5 को नयाँ भवन बन्दै गरेको नयाँ भवन स्वास्थ्य चौकीको नयाँ भवनमा र नदीपारी सुस्ताको जनता दलित आधारभूत विद्यालयमा हामीले 3वटा क्वारेन्टाइनहरू स्थापना गऱ्यौँ र हामीले नागरिकहरूलाई जो बाहिरबाट आउनुभएको थियो उहाँलाई सुरक्षित साथ त्यहाँ राख्ने काम गऱ्यौँ। हामीलाई सहजीकरण गर्नका निमित्त एउटा क्विक रिस्पोन्स टिम पनि हामीले बनायौँ 17 जनाको, र त्यो क्युआरटीले हामीलाई धेरै सपोर्टहरू गर्यो। त्यसपछि हामीले क्वारेन्टाइनमा खाना बस्नका निमित्त प्रबन्धहरू मिलायौँ। सबै जनाका लागि यो मच्छरबाट बच्नका लागि झुल अनि बिहान चिया नास्ता अनि खाना, दिउँसो चिया नास्ता, साँझ खाना लगायतका उहाँहरूलाई समस्या पर्ने अथवा आवश्यक पर्ने कुराहरू हामीले उपलब्ध गराउँदै गयौँ।
विशेष गरी यो जुन यहाँले भन्नुभयो हामीले 3 ठाउँमा क्वारेन्टाइन चलाएका छौँ, त्यहाँ खानपान सरसफाइको अवस्था राम्रो छ भन्नुभयो।
हजुर हजुर।
यद्यपि यहाँको क्वारेन्टाइनमा केही अलिकति सामान्य त्यहाँ बस्ने मान्छेहरूले हामीलाई गुनासो पनि गरेको छन्, अलिक व्यवस्थित भएन भने यो विषयमा थोरै भनिदिनु कि वास्तविकता के हो?
अब त्यस्तो होइन, अब उहाँहरूले आफ्नै घरकै चाहिँ सबै कुराहरू सुविधा खोज्नु भएको छ भने मलाई लाग्छ पक्का पनि गाउँपालिकाले प्रबन्ध गरेका व्यवस्थापनमा उहाँहरूले चाहे अनुसारको भएन होला। तर पनि मलाई के लाग्छ भने अन्य स्थानीय तहहरूले जसरी गरिरहेका छौँ त्योभन्दा हामीले बेग्लै तरिकाले गरेका छौँ। हामीले उहाँहरूलाई खाना बनाएर खुवाउनका निमित्त भान्सेहरू समेत राखेका छौँ। औषधि छर्कनका निमित्त हामीले प्रत्येक क्वारेन्टाइनहरूमा समय समयमा औषधि छर्कने काम पनि गरेका छौँ। त्यहाँ काम गर्ने सुरक्षा स्वास्थ्य चौकीका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायका मित्रहरूलाई समेत हामीले पिपिई अनि ग्लोभ्सहरू, मास्कहरू उपलब्ध गराएका छौँ र सरसफाइका निमित्त हामीले औषधिहरू छर्किने समेत कामहरू गरेका छौँ। त्यो कसैले गुनासो गर्नुभयो होला, उहाँ कुनै सम्भ्रान्त परिवारको हुनुहुन्थ्यो भने घरको जस्तो व्यवहार हुन सकेन होला, तथापि हामीले सकेको गरेका छौँ।
यो सुस्ता गाउँपालिकामा यो कोरोना भाइरसको रोकथाम र सङ्क्रमणको बचावका लागि सरसफाइको लागि पनि विभिन्न गतिविधि भएका छन्। के के काम गर्नुभएको छ यहाँले?
सुस्ता गाउँपालिकाका हरेक टोलहरूमा हामीले सरसफाइका निमित्त सबै टोलहरूमा यो औषधि छर्किने काम भएको छ। हामीले ब्लिचिङ पाउडर, क्लोरिन र फिनाइललाई मिश्रण गरेर हामीले वडा नम्बर 1 देखि 5 सम्मका सबै टोल बस्तीहरूमा, सबै सडकहरूमा दबाई छर्कने काम गरेका छौँ। यसका निमित्त सुस्ता गाउँपालिकाले औषधि खरिद गरेर यहाँका युथ सुस्ता नामक एउटा संस्थालाई हामीले जिम्मा दिएका छौँ। यो सुस्ता एउटा त्यस्तो सङ्गठन हो जो सुस्ता गाउँपालिकालाई आवश्यक परेका बेलामा हरेक बखत हामीले उहाँहरूलाई सम्झने बित्तिकै उहाँहरू आएर हामीलाई सहयोग गरिरहनु भएको छ। सम्पूर्ण औषधि छर्किने कामको जिम्मेवारी उहाँहरूले आफै लिनु भएको छ। यसै गरी सिमानामा हामीले सडक बत्ती बाल्ने काममा समेत यो सुस्ताका धेरै भाइहरूले हामीलाई सपोर्ट गर्नुभयो। अहिले हामीले सुस्ता गाउँपालिकाका हरेक घरभित्र पनि आँगनमा घरमा पनि औषधि छर्कनका लागि औषधिहरू उपलब्ध गराउने काम गरिरहेका छौँ। हामीले सबै सडकहरूमा औषधि छर्कने काम समाप्त गरिसकेका छौँ र अब हामीले हरेक घरभित्र पनि औषधि छर्नका निमित्त टोल टोललाई हामीले औषधि दिने कामहरू गरिरहेका छौँ। हामीले क्लोरिन अनि त्यसपछि गएर ब्लिचिङ पाउडर र फिनाइल तीनटा औषधिलाई मिश्रण गरेर हामीले औषधि छर्कने कामहरू पनि सम्पन्न गरेका छौँ।
विशेष गरी यो भारतसँग सिमाना जोडिएको गाउँपालिका पनि हो, यहाँ पनि उच्च सतर्कता अपनाउन जरुरी छ। यहाँको बोर्डरसँगको यो उच्च सतर्कता कसरी अपनाइएको छ? विशेष गरी भारतका मान्छेहरू खेतबारीको नाममा, अन्य कृषि गतिविधिको नाममा यहाँबाट रातको समयमा, दिनको समयमा त्यहाँबाट पनि मान्छे आउँछ भनिन्छ। यसको रोकथामको लागि यो सीमावर्ती क्षेत्रमा हामीले के गरेका छौँ?
हामीले अरूले भन्दा थोरै पृथक कुरा के गरेका छौँ भने दिउँसोको समयमा र रातिको समयमा खेतको बाटो भएर भारतबाट केही नागरिकहरू भित्र छिरेको जब हामी सूचनाहरू प्राप्त गऱ्यौँ, यसलाई हामीले मध्यनजर राखेर सुस्ता गाउँपालिकाको नदी क्षेत्रमा चल्ने जति पनि डुङ्गाहरू थिए ती डुङ्गाहरूलाई तुरुन्तै लक गरेका छौँ, प्रशासनको जिम्मा दिएका छौँ। यसको अतिरिक्त सुस्ता गाउँपालिकाको क्षेत्रमा पर्ने 10 गजा क्षेत्रमा हामीले झन्डै 3 किलोमिटरभन्दा बढी लम्बाइको दूरीमा हामीले रातिको समयमा उज्यालो बनाउनका निमित्त र सुरक्षा निकायका मित्रहरूलाई गस्ती गर्न सजिलो होस् भनेर यो बत्ती, उज्यालो बत्तीको व्यवस्थापन गरेका छौँ। तारहरू सबै ठाउँमा हामीले तारहरू बिछ्याएर ठाउँ ठाउँमा प्रत्येक 100-100 मिटरमा हामीले हेलोजन बल्बहरू बालेका छौँ। रातिको समयमा पनि उहाँहरूले झन्डै दिउँसोको जस्तो महसुस गरिरहनु भएको छ। सर्पको बिगबिगी हुने जुन एउटा गर्मी मौसम लागिसकेको छ, यसको कारणले पनि सुरक्षाका मित्रहरू सुरक्षित हुनुपर्छ भनेर हामीले त्यो उज्यालो बाल्ने काम गरेका छौँ। सम्भवतः अरू यो सिमानासँग, भारतीय सिमानासँग जोडिएका अरू निकायले अथवा अरू स्थानीय तहले नगरेको काम हामी सुरुवातमा गरेका छौँ।
पाण्डेजी, मैले यहाँनिर हाम्रो विशेष गरी भारतको सिमानासँग जोडिएको सँगसँगै यो नारायणी नदीको वारपार गर्नको लागि पनि केही समय अगाडिसम्म डुङ्गा प्रयोग गर्ने र यहाँहरूले डुङ्गा प्रशासनलाई बुझाइसकेपछि केही मान्छेहरू पौडी खेलेर पनि आउने जाने गरेको र केही मान्छेहरू त्यही बेपत्ता भएको पनि सुनियो। वास्तविकता के हो?
हामीले भारतीय नागरिकहरू भारततर्फ जाँदै गरेका र उताबाट एसएसबीले लखेटिसकेपछि फर्केर आउने क्रममा 3 जना मध्ये 2 जना वारी आए र 1 जना नदीमा हरायो, डुब्यो भन्ने समाचारहरू सुन्यौँ। वारी आएका 2 जनालाई हामीले तुरुन्तै फेरि प्रशासनको सहयोगमा समातेर क्वारेन्टाइनमा राख्यौँ र एकजनाको हामीले पनि थाहा पाएनौँ को थियो, हामीलाई कुनै जानकारी भएन। त्यसपछि डुङ्गाहरू लकडाउन गरिसकेपछि मानिसहरू पौडेर आए भन्ने कुराहरू होइन। पारी धनैयाको जङ्गलमा भैँसी चराउने सरावल, प्रतापपुर, पालीनन्दन र सुस्ताका भैँसी चराउने पशुपालकहरू त्यहाँ ठुलो सङ्ख्यामा भैँसी अहिले पनि चराउनुहुन्छ। सरावल गाउँपालिकाकै एकजना पशुपालक आफ्ना 12वटा भैँसी समेत वारी तरेर आएको कुराहरू हामीले थाहा पाइसकेपछि तुरुन्तै उहाँलाई क्वारेन्टाइनमा लैजानका निमित्त हामीले व्यवस्थापन गऱ्यौँ र हाम्रो एम्बुलेन्सबाट राखेर उहाँले आफैले म सरावलको घर हो, मेरो घर हो, म नजिकैको क्वारेन्टाइनमा बस्छु भनेर उहाँले अनुरोध गरेको कारणले हामीले उहाँलाई सरावलकै क्वारेन्टाइनमा पठाएका छौँ। त्यहाँको अध्यक्षज्यूसँग मेरो त्यसको बारेमा छलफल भइसकेको छ र त्यसपछि कुनै मानिस पौडेर नदीवारी पारी गरेको छैन। अहिले नदीको किनारमा पनि धेरै ठाउँमा हामीले पोस्टहरू, बिओपी पोस्टहरू स्थापना गरेका छौँ र त्यहाँ सुरक्षा निकायका साथीहरूको तैनाथी छ।
पाण्डेजी, विशेष गरी यो लकडाउनबाट प्रभावित दैनिक विपन्न गरिब समुदायलाई राहत वितरणको अवस्था हाम्रो गाउँपालिकामा कस्तो छ?
हजुर, राम्रो प्रश्न गर्नुभयो। हामीले सम्भवतः सुस्ता गाउँपालिकाले सङ्घीय सरकारले सूचना सम्प्रेषण गर्नुभन्दा अगाडि नै हामीले सुस्ता गाउँपालिकाभित्रका अति विपन्न परिवार जो अर्काको घरमा मजुरी गरेर ज्यालादारी गरेर खानुपर्ने बाध्यता छ र लकडाउनको कारणले गर्दा काम गर्न नपाएको अवस्थामा भोकै मर्नु पर्दैन, गाउँपालिकाले तपाईँहरूलाई खानाको निमित्त व्यवस्थापन गर्छ भनेर सूचना पठाउने, तत्काल जनप्रतिनिधि मित्रहरूलाई हरेक गाउँ टोलमा पठाएर तथ्याङ्कहरू सङ्कलन गर्ने र 1287 जनालाई पहिलो चरणको राहत सामग्री उपलब्ध गराउने गाउँपालिका सुस्ता गाउँपालिका हो। त्यसपछि पनि दोस्रो चरणको राहतका लागि लकडाउन बढ्दै जाँदा, लकडाउनको अवधि बढ्दै जाँदा फेरि पनि यो समस्या अझै जटिल बन्दै गयो भनेर हामीले दोस्रो चरणका निमित्त पहिलो चरणमा छुटेकालाई समेत समेटेर अहिले 1725 जनाको तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न भएको छ। हामीले प्रत्येक वडा मार्फत तथ्याङ्क लिइसकेपछि वडाबाटै खरिद प्रक्रिया अगाडिपट्टि बढाउने र चामल अनि दाल, तेल, नुन, आलु यी पाँचवटा सामग्रीहरू राहतको रूपमा वितरण गर्नका निमित्त हामी एकदमै अन्तिम चरणमा पुगेका छौँ। खरिदको प्रक्रिया अगाडिपट्टि बढेको छ। सम्भवतः आज र भोलिमा खरिद प्रक्रिया कम्प्लिट हुन्छ र हामीले यो हप्ताभित्रै फेरि दोस्रो चरणको राहत सामग्री वितरण गर्नेछौँ।
पाण्डेजी, जसरी यहाँले भन्नुभयो हामीले पहिलो चरणमा 1100 को हाराहारी र अब 1700 घर परिवारलाई राहत बाँड्दैछौँ। जो मान्छेले यहाँ राहत पाइसक्यो तुलनात्मक रूपमा अन्य स्थानीय तहभन्दा हामीले कता कता केही मान्छेहरूले हामीलाई कम्प्लेन के गरेको छन्, जनगुनासो के गरेको छन् भने तुलनात्मक रूपमा थोरै कम राहत सामग्री पाइयो कि थोरै यसमा प्रश्न पार्ने हामीले कति कति क्वान्टिटीमा त्यो राहत सामग्री वितरण गर्ने त्यस्तो केही अवस्था हो र?
यस्तो मैले अहिले भनिसकेको छु, सङ्घीय सरकारले बनाएको मापदण्ड भन्दा पनि त्यो समयभन्दा अगाडि नै हामीले राहत सामग्री बाँड्यौँ। राहत सामग्री बाँड्दाखेरि हामीले यो लकडाउन यसरी बढ्दै जाला भन्ने कुराहरूलाई मध्यनजर पनि हामी राखेको हो। तथापि हामीसँग स्रोत त्यति बेला थोरै थियो। त्यही थोरै हामीसँग भएको स्रोतबाट हामीले पहिलो लटमा 5 केजी, 10 केजी र 15 केजी परिवार सङ्ख्याका आधारमा चामल 1 केजी, 2 केजी र 3 केजी दाल अनि आधा लिटर, 1 लिटर र 1.5 लिटर हामीले तेल बाँड्यौँ। र अहिले पछिल्लो चरणमा हामीले त्यो मापदण्डलाई थोरै बढाएर 10 किलो, 15 किलो र 20 किलो चामल हामी फेरि दोस्रो लटमा बाँड्दैछौँ। अब सबैभन्दा समस्या के हो भने कतिपय गाउँबाट, कतिपय टोलहरूबाट जो अलिकता सक्ने हुनुहुन्छ नि उहाँहरूले पनि बलजफ्ती आफ्नो नामहरू लेखाउने काम गर्नुभयो। तथापि हामीलाई
तपाईँहरूलाई स्थानीय सरकार हो, तपाईँहरूलाई मापदण्ड छ, मापदण्ड विपरीत तपाईँलाई बाँड्न पनि त भएन नि।
मैले भन्दैछु, त्यसैले हामीले वडाबाट आएका कतिपय अधिक नामहरूलाई, सङ्ख्याहरूलाई कटौती गरेर वास्तविक रूपमा यसलाई फेरि पुनर्विचार गरेर तपाईँहरूले यसलाई सच्याउनु ल्याउनुपर्छ भनेर हामीले वडा समितिका मित्रहरूलाई भन्यौँ। वडा अध्यक्षज्यू लगायत वडा समितिका जनप्रतिनिधिहरू फेरि बैठक बसेर त्यसलाई काटछाट गरेर वास्तविक जो अत्यन्त विपन्न छ, जो अत्यन्तै समस्यामा परेको छ उहाँहरूलाई मात्रै वितरण गर्नका निमित्त अन्तिम नामावली हिजो मात्रै हामीलाई बुझाउनु भएको छ। त्यस
समग्रमा पहिलो चरण र दोस्रो चरण गरेर हामीले कति घर परिवारलाई यो राहत बाँड्दैछौँ?
पहिलो चरणमा हामीले 1287 घरलाई बाँड्यौँ र दोस्रो चरणमा छुटेका अन्य 438 जनालाई थपेर अहिले 1725 जनाको लिस्ट हामीसँग छ। अब दोस्रो चरणको राहत हामी 1725 घर परिवारलाई बाँड्नेछौँ।
यो कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा हाम्रो सुस्ता गाउँपालिका पनि स्वास्थ्य कर्मीहरूलाई हाई अलर्टमा राख्ने काम कसरी अगाडि बढेको छ? उनीहरूलाई पिपी लगायतका स्वास्थ्य सामग्री पनि अलिकति कम हो भन्ने यहाँ गुनासो छ, यस विषयमा थोरै प्रश्न पारिदिनु न।
त्यो कति पनि होइन, गुनासाहरू आयो होलान्, तर हामीले सुस्ता गाउँपालिकाका स्वास्थ्यकर्मी र सुरक्षा निकायका सम्बन्धित त्यो काममा खटिनेहरूका निमित्त झन्डै 70 थानभन्दा बढी पिपी सेट बाँडिसकेका छौँ। सुस्ता गाउँपालिकाले सबैभन्दा पहिला बजारमा 10 थान पिपी सेट ल्याएर प्रत्येक स्वास्थ्य चौकीमा दुई दुईटा पिपी सेटहरू उपलब्ध गराउने गाउँपालिका पहिलो गाउँपालिका हो। त्यसले गर्दाखेरि सबै गुनासाहरू यथार्थ नहुन पनि सक्छन्, यथार्थ हुन पनि सक्छन्, त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। तर पनि गाउँपालिकाले आफूले सकेसम्मको आफ्ना कर्मचारीहरूलाई सुरक्षित राख्नका निमित्त कुनै पनि एउटा अपरिचित व्यक्तिलाई पनि औषधि उपचार गर्नुपर्ने बाध्यता छ। स्वास्थ्य चौकीमा विभिन्न ठाउँहरूबाट स्वास्थ्यग्राहीहरू, सेवाग्राहीहरू आउनुहुन्छ। त्यो सेवाग्राहीहरूबाट अलिकता दूरी, सामाजिक दूरी कायम गरेर आफू पनि सुरक्षित रहने र सेवाग्राहीलाई पनि सुरक्षित राख्नका निमित्त हाम्रा स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने पिपी सेट, मास्कहरू, ग्लोभ्सहरू, सेनिटाइजरहरू हामीले कुनै पनि बेला कम हुन दिएका छैनौँ। अहिले पनि हामी कहाँ सबै स्वास्थ्य चौकीहरूमा यी सामग्रीहरू मौजुद छन्।
नेपाल सरकारले लकडाउन जसरी आह्वान गरेको छ, लकडाउनको निर्णय गरेको छ, सुस्ता गाउँपालिकाका यहाँका स्थानीयहरूले सरकारले गरेको हरेक निर्णयलाई कसरी सघाउ पुर्याएका छन् अथवा लकडाउनको अवस्था कस्तो छ?
राम्रो प्रश्न। मलाई लाग्छ मैले अन्यत्रको पनि समाचारहरू सुन्ने गरेको छु। मैले यो सूचनाका जति पनि उहरू छन्, माध्यमहरू छन्, तिनीहरूलाई मैले भरपुर उपयोग गर्छु। अन्यत्र कुनै स्थानीय तहहरूमा यो लकडाउनलाई तोडेका खबरहरू सुनिए। तथापि हामीले सुरुवाती चरणबाट मैले भनिसकेँ, हामीले जनचेतना बढाउने कामहरू अभियानहरूमा हामी लाग्यौँ र अहिले पनि हामीले ती अभियानहरूलाई निरन्तरता दिइरहेका छौँ। मूलत सुस्ता गाउँपालिकामा धेरै नागरिकहरू कृषिमा आश्रित भएको कारणले यो अहिले गहुँ र मसुरो थन्क्याउने बेला भएको कारणले, खेतीपातीको बेला भएको कारणले बिचमा केही किसानहरू खेतमा जाँदा आउँदाखेरि चहलपहल अलिकता देखिएको हो। तर पनि हामी के कुरामा एकदमै सुनिश्चित थियौँ भने, ढुक्क थियौँ भने खेतीपातीको समय सकिएपछि यो सामान्य मानिसहरूको आवत जावत बाटोमा जुन मुभमेन्ट देखिएको छ, चहलपहल देखिएको छ, त्यो एकदमै शून्य भएर जान्छ भन्ने हामीले अनुमान गरेका थियौँ। बजारहरू, हाट बजारहरू हामीले सम्पूर्ण हाट बजारहरूलाई अहिले अन्त्य गरेका छौँ, कुनै पनि हाट बजारहरू लागेका छैनन्। त्यसले गर्दा सुस्ता गाउँपालिकाका धेरै नागरिकहरूले, मैले 100% त भन्दिनँ तर 100% नभने पनि धेरै नागरिकहरूले हामी लकडाउनलाई पालना गर्नुपर्छ भनेर बुझ्नु भएको छ र हामीलाई सहयोग गरिरहनु भएको छ।
यो सञ्चार माध्यम मार्फत आम विश्वभरि रहनुभएका नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
मैले यो तपाईँहरूको सञ्चार माध्यमबाट को मार्फतबाट मैले सुस्ता गाउँपालिकाले लकडाउनलाई पालन गर्ने सवालमा होस् अथवा कोरोनाको सङ्क्रमणलाई अझै विस्तार हुन नदिनका निमित्त र यसमाथि हामीले विजय प्राप्त गर्नका निमित्त सुस्ता गाउँपालिकाले सक्दो प्रयास गरिरहेको छ। हामीले गरेका प्रयासहरूमा कहीँ कतैपट्टि कमी कमजोरीहरू छन् भन्ने हामीलाई सुझावको रूपमा जानकारी दिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र सुस्तावासी लगायत देश विदेशमा रहनुभएका सबै हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई लकडाउनको पूर्ण पालना गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। यो अहिलेको विषम परिस्थितिमा स्थानीय तहले मात्रै, स्थानीय सरकारले मात्रै होइन, प्रदेश सरकार र सङ्घीय सरकारले मात्रै होइन कि हरेक नागरिकले यो लकडाउनको पूर्ण पालन गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु जरुरी छ। अहिले आफू पनि बच्ने र अरूलाई पनि बचाउने बेला हो। यसका निमित्त सबै आफ्नो घरभन्दा बाहिर ननिस्कने, अति आवश्यक वस्तुहरूको खरिद हामीले हाम्रो गाउँपालिकाका हरेक टोल बस्तीहरूमा हरियो सागसब्जीदेखि लिएर खाद्यान्नका अन्य सामग्रीहरू व्यवस्थापनका लागि हामीले कुनै एउटा योजना बनाएर अगाडिपट्टि बढिरहेका छौँ। उहाँहरू कति पनि आत्तिनुपर्ने जरुरी छैन। सबैले यो लकडाउनलाई पूर्ण पालना गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने कुराहरूलाई मध्यनजर राख्दै यो कुराहरूमा सजगता अपनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। यहाँले हाम्रा विचारहरू, गाउँपालिकाले गरेका कामहरू सबैले जान्ने एउटा अवसर दिनुभयो, यसको लागि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् त आदरणीय दर्शकवृन्द, हामी भर्खरै नवलपरासीको सुस्ता गाउँपालिकाका अध्यक्ष राम प्रसाद पाण्डेसँग कुराकानी गरौँ। विशेष गरी नवलपरासी जिल्लाको सबैभन्दा विकट मध्येको एक सुस्ता गाउँपालिकामा यो कोरोना रोकथामको बचावटको लागि गरिएको गाउँपालिकाले गरेको विभिन्न प्रयास र राहत वितरणको अवस्थाको विषयमा उहाँसँग कुराकानी गरौँ।